आज हामी पवित्र बिहिबारको पर्व मनाउँदछौँ। पवित्र बिहिबार पास्का त्रिदिवसीय समारोहको प्रथम दिन अनि यो त्रिदिवसीय समारोहको दोस्रो दिन हुनेछ भोलिको दिन पवित्र शुक्रबार अनि पर्सिको दिन पवित्र शनिबार। यी तीन दिनहरूलाई हामी किन पास्काको त्रिदिवसीय समारोह भन्छौँ भने आजको दिनमा हामी जुन चाहिँ धर्मविधि सुरु गर्छौँ, यो धर्मविधि भोलिको दिनमा पनि कन्टिन्यू भएर पर्सिको दिनमा मात्र यसको निष्कर्षमा पुग्छ। आज सुरु भएको पूजन पद्धति पर्सि शनिबारको दिन टुङ्गिन्छ। यसमा हामी प्रभु येशू ख्रीष्टको अन्तिम भोजन अनि दुःखभोगपछि उहाँको मृत्यु अनि पुनरुत्थानको सम्पूर्ण पास्काको रहस्यलाई एकैचोटि मनाउँदछौँ, एकै मुष्टमा हामी स्मरण गर्दछौँ। तर यी तीन दिनहरूले एकार्कासँग अनिवार्य रूपमा जोडिए तापनि यी तीन दिनहरूको आफ्नो आफ्नै अर्थ अनि औचित्य छ। त्यस्तै प्रकारले आज पवित्र बिहिबारको दिन अनि पवित्र बिहिबारको दिन आफ्नै एउटा समारोह छ, आफ्नै एउटा अर्थ छ, आफ्नै एउटा धर्म शिक्षा छ। र आज हामी पवित्र बिहिबारको समारोहबारे, पवित्र बिहिबारको पूजन पद्धतिबारे मनन चिन्तन गर्छौँ। आज पवित्र बिहिबार हामी तीनवटा यथार्थको सम्झना गर्छौँ अनि यी यथार्थहरूमा हामी रमाउँछौँ। पहिलो यथार्थ हो प्रेमको नयाँ आज्ञाको स्मरण दिवस। इङ्ग्लिसमा पवित्र बिहिबारलाई माउन्डी थर्सडे भनिन्छ। यो इङ्ग्लिसमा माउन्डी भन्ने शब्द ल्याटिन शब्द मान्दातुमबाट आएको, जसलाई हामी इङ्ग्लिसमा म्यान्डेट पनि भन्ने गर्छौँ। अनि के को म्यान्डेट छ, यहाँनिर के आदेश छ भने मैले तिमीहरूलाई प्रेम गरे झैँ एकार्कालाई प्रेम गर भन्ने प्रभुको आदेशलाई आज हामी स्मरण गर्छौँ। अनि यो समारोहमा हामी यो प्रेमको नयाँ आज्ञाको स्मरण दिवस मनाउँछौँ। अनि आजको दोस्रो यथार्थ हो पवित्र युखरिस्तीय समारोहको स्थापना दिवस। प्रभुले आजको दिनमा आफ्नो चेलाहरूसँग अन्तिम भोजन लिँदै गर्दा उहाँले रोटी लिनुभयो, धन्यवाद चढाउनुभयो, रोटी भाँच्नुभयो अनि आफ्नो चेलाहरूसँग बाँड्नुभयो। अनि यस्तै प्रकारले उहाँले दाखरस लिनुभयो अनि धन्यवाद चढाउनुभयो अनि आफ्ना चेलाहरूसँग बाँड्नुभयो आफ्नो देह अनि रक्तको रूपमा। अनि यी ग्रहण गराई, धन्यवाद दियाई अनि भचाई अनि बढाइको कार्यलाई हामी अहिले उहाँले मेरो स्मरणमा यसै गर्ने गर भनेर दिएको आज्ञालाई शिरोधार्य गरेर पालन गर्छौँ। अनि यसलाई हामी आज धेरै धेरै संज्ञा दिन्छौँ। पवित्र युखरिस्तीय समारोह भन्छौँ, पवित्र मिस्सा बलिदान भन्छौँ, प्रभु भोजको चाड भन्छौँ। यी सबै चाडहरूको एउटै अर्थ अनि औचित्य छ, प्रभु येशू ख्रीष्टको देह अनि रक्तको बढाइको चाड। अनि यसलाई हामी पवित्र युखरिस्तीय समारोहको स्थापना दिवसको रूपमा आज मनाउँछौँ। अनि यस्तै प्रकारले पवित्र बिहिबारले हामीमा ल्याएको तेस्रो यथार्थ हो पवित्र पुरोहिताइको चाड। आज हामी सबै फादरहरूको फिस्ट डे हो, हाम्रो निम्ति प्रार्थना गरिदिनु होला। जब प्रभुले युखरिस्तीय समारोहको स्थापना गर्नुभयो, यो सँगसँगै उहाँ आफैले पुरोहित बनेर यो आफैलाई बलिदानको रूपमा चढाउनुभयो। अनि हामी सबैलाई पनि मेरो सम्झनामा यसै गर्ने गर भनेर आज्ञा दिएको हुना कारण हामी सबैजनाले नै आजको दिनमा अनि प्रत्येक मिस्सा बलिदानको समयमा ख्रीष्टको त्यो पवित्र पुरोहिताइमा सहभागिता जनाउँछौँ।